ॐ श्री गणेशाय नमः। ॐ नमो मृत्युञ्जयाय। ॐ श्री नन्दिकेश्वर उवाच। कैलासस्य उत्तरे शृङ्गे शुद्धस्फटिकसन्निभे तमोगुणविहीने तु जरामृत्यु विवर्जिते सर्वार्थं सम्पदाधारे सर्वज्ञानकृतालये कृताञ्जलिपुटो ब्रह्मा ध्यानासीनं सदाशिवम्। सम्पूर्ण संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका भक्त सज्जन महानुभावहरूप्रति हार्दिक आभार, ओमको नमन टक्र्याउँदछौँ। आज विशेष हामीहरू चर्चा गर्न गइराखेका छौँ शनि प्रदोष व्रत। र आज शनि प्रदोष व्रतको दिनमा के गर्ने के नगर्ने र त्यस्तै शनि प्रदोष व्रतका दिनमा महामृत्युञ्जय स्तोत्रको नेपाली व्याख्या सहित हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। विशेष 2077 साल श्री साके 1942 नेपाल सम्वत 1140 श्रावण शुक्ल पक्षमा श्रावणको 17 गते परेको छ शनि त्रयोदशी। शनि त्रयोदशीमा शनि प्रदोषको व्रत, त्यो पनि आज विशेष महिमा यसको कसरी रहन गयो त आज भन्दाखेरिमा श्रावण महिना साम्ब सदाशिवजीको महिना, त्यस पछाडि शनिदेव महाराजको शनिदेवको चाहिँ इष्ट देवता प्रमुख प्रधान देवताको रूपमा साम्ब सदाशिवजी हुनुहुन्छ। श्रावण महिनामा शनि प्रदोष व्रत भनेको अत्यन्त महान पुण्य, अत्यन्त राम्रो महिमा रहेको महिना यस दिनलाई मानिन्छ आज विशेष। र आफ्नो घरमा शनिको दशाले गर्दाखेरिमा कलह, झगडा, आफन्तमा वाद विवाद, झुटा आरोप, विभिन्न खालका कामहरू बन्न लागेका कामहरू नबन्नु, विभिन्न बाधा अडचनहरू, रोग व्याधिले दुःख दिनु, त्यस्तै आय घटेर जानु, व्यय बढेर जानु, परिवारमा अशान्ति कलह मचिनु, यी विभिन्न खालका शनिका दोषहरू प्रदोषहरू परिवारमा छन्। चिना कुण्डलीमा गुरुवर्गहरूले ज्योतिषजीहरूले शनि प्रदोषको विषयमा बताउनु भएको छ। शनिको कारणले आफ्नो परिवारमा धेरै दुःख आपद विपद परिराखेका छन् र कतिपय कुराहरू यहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ हाम्रो परिवारमा आज शनि प्रदोष छ भनेर। त्यसले गर्दाखेरिमा आज शनिबारको दिनमा विशेष आज 17 गते शनि त्रयोदशी, शनि त्रयोदशी आजको दिनमा यहाँहरूले सबैभन्दा पहिला नुहाई धुवाई गरेर सारा सबै शरीरलाई चोखो पवित्र बनाउनुहोस्, बाहिरी तनलाई, भित्री मनलाई पवित्र बनाउनुहोस्, वस्त्र चोखा वस्त्र लगाउनुहोस्। त्यस पछाडि सक्नुहुन्छ भने आज शनि प्रदोष व्रत आजको दिन यहाँहरूले चाहिँ नयाँ व्रत आरम्भ गर्नेहरू पनि हुनुहुन्छ होला कति, त उहाँहरूको लागि पनि आज उत्तम दिन छ। त्यस्तै त्यो चलिराखेको पुराना व्रतावलम्बीहरूले पनि आजको दिनमा कसरी गर्ने यो विषयमा म केही चर्चा गर्छु र आज विशेष महामृत्युञ्जयको विषयमा पनि म यहाँहरूलाई केही कुरा राख्ने विचार गरेको छु। र आजको दिनमा विशेष पिपलको वृक्षमा पुगेर नुहाई धुवाई गरेर पूजाका सरदाम सारा सबै चिजहरू लिएर जानुहोस्। शनि भगवानलाई काला अक्षता, कालो फुल, काला ध्वजा, आजको दिनमा कालो वस्त्र, फलाम, कालो तिल, यावत चिजहरू, आज कालो कम्बल, यस्ता चिजहरू दिन दुखीहरूलाई, त्यस्तै कुनै मठ मन्दिरमा, अनाथ आश्रममा, यस्तो ठाउँमा पनि आज हजुरहरूले दान गर्नुभयो भने आज शनि ग्रह शान्त हुनुहुन्छ, शनिदेव आज प्रसन्न हुनुहुन्छ। आज पिपलको वृक्षमा जल चढाउँदै गर्दाखेरिमा आज पिपलको वृक्षमा गएर दियो जलाइदिनुहोस्, भगवान शनिदेव आज प्रसन्न हुनुहुन्छ। आज पिपलको वृक्षमा सक्नुहुन्छ, मिल्छ, सम्भव छ भने पिपलको वृक्षको फेदमा बसेर आज हनुमान चालिसा पाठ गर्नुहोस्, जसले तपाईँको जीवनमा आएका विभिन्न बाधा अडचनहरू, दुःखहरू, आपत्ति विपत्तिहरू आज शनिदेवले हरिदिनुहुनेछ। आज यस्तो परम पावन पुण्य दिन छ आज श्रावण महिना शनि प्रदोष।
र विशेष आज भगवान शनिदेवलाई आज पूजा गर्दाखेरिमा पिपलको वृक्षमा ओम सम शनैश्चराय नमः भनेर पिपललाई जल चढाउनुहोस्, आज धेरै राम्रो हुनेछ। शनिदेवको मन्त्र जाप गर्नुहोस्, आज हजुरहरूको जीवनमा धेरै सुख शान्ति समृद्धि फैलिएर जानेछ। अनि त्यति मात्रै नभएर आज शनि मृत्युञ्जयको विषयमा पनि यहाँहरूले श्रवण गर्दा अति राम्रो हुन्छ। मृत्युञ्जय जुन मृत्युलाई पनि विजय, यही मन्त्रको प्रभावले गर्दाखेरिमा अल्प आयु भएका मार्कण्डेय ऋषिको चिरञ्जीवी आयु प्रदान भएको थियो यही मन्त्रले। यही महामृत्युञ्जयको यति ठुलो महिमा छ। अहिले नन्दिकेश्वर भन्नुहुन्छ, सम्पूर्ण सम्पत्तिको आधार, समस्त ज्ञानहरूको खानी तथा सत्व रजो तम गुणहरूले रहित भएको शुद्ध स्फटिक समान श्वेत कान्तिले उज्जवल श्रीमान कैलाश पर्वतको उत्तर उत्तङ्ग शिखरमा ध्यानमग्न भगवान सदाशिव भोले बाबालाई विनम्रतापूर्वक साष्टाङ्ग दण्डवत प्रणाम गरी दुवै घुँडा टेकेर हात जोडी लोक स्रष्टा र सम्पूर्ण अर्थहरूका आधार लोकपितामह ब्रह्माजीले सोध्नुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरिमा ब्रह्मोवाच केनो उपायेन देवेश चिरायुर्लोमश भवेत् तन्मे ब्रूहि महेशान लोकानां हितकामयाय। हे महेशान, हे देवेश, कुन उपाय साधनाद्वारा महर्षि लोमशजी चिरायु हुनुभयो, त्यो साधना संसारको प्राणीहरूको लागि बताउने कृपा गरी बक्स्योस्। आज कलियुगको प्रभाव आज यस जगतमा तपाईले बताएका कुराहरूले गर्दा मनुष्य जीवनमा जीवनयापन गर्नको लागि केही सहजता हुनेछ। यही प्रकारले अहिले बताउँदै जाँदा सदाशिवजीले भन्नुहुन्छ, हे ब्रह्माजी, जुन कर्मले मनुष्य श्रेष्ठ लोमशजी रोग र मृत्युले रहित चिरायु हुनुभयो, त्यो साधन म भन्दछु, तपाई सुन्नुहोस्। र हामीलाई पनि साम्ब सदाशिवजीले तपाई हामीलाई यस विषयमा बताइराख्नु भएको छ। ब्रह्माजीलाई माध्यम बनाएर हामी सारा विश्व जगतलाई यसको विषयमा ज्ञान दिँदै हुनुहुन्छ। आज शनि प्रदोषका दिनमा, आज शनिबार यस कथालाई श्रवण मात्रै गरे पनि हाम्रो धेरै पापहरू कटानी हुन्छ। प्रलयकालीन जलको वेगले व्याप्त भएको घनघोर एकार्णवमा मुनि लोमशजीले मृत्यु भएको नाशको लागि सदाशिव मृत्युञ्जयको स्तुति गर्नुभयो। त्यसै मृत्युञ्जयको सङ्कीर्तनले नै मुनि मृत्युरहित हुनुभयो। अतः भगवान मृत्युञ्जयको कीर्तनले नै मृत्युलाई जित्न सकिन्छ, त्यसमा कुनै सन्देह नै छैन। लोमशजीले भन्नुहुन्छ, हे देवादिदेव, समस्त जगतका प्राण, जगदाधार, जगतका आधार देवेश, हे मृत्युञ्जय, समस्त प्राणीहरूका नाथ हजुरलाई मेरो नमस्कार छ। समस्त जीव जीवभूत र जीवनका कारण रूप जगत रक्षक हे मृत्युञ्जय हजुरलाई नमस्कार छ। हिम शिखरको समान विशाल समुद्रको तरङ्गमा समान सुन्दर र पुण्डरीकको समान ज्योतिर्मय हे मृत्युञ्जय हजुरलाई नमस्कार छ। सम्पूर्ण ध्यानका आधार ज्ञान स्वरूप र समस्त ज्ञानका कारण हजुर सम्पूर्ण लोकका रक्षक हुनुहुन्छ, हजुरलाई मेरो नमस्कार छ। जुन कालले देव असुर मानव गन्धर्व अप्सरा सिद्ध विद्याधर साध्य वसु रुद्र अश्विनी कुमार मरुत दिशा पर्वत आदि समस्त स्थावर र जङ्गमलाई आफ्नो अधीन बनाउँछन्, ती काललाई पनि हजुरको ध्यान गर्नाले जित्न सकिन्छ, हजुरको कीर्तन गर्नाले जित्न सकिन्छ। अतः हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। जुन देवादिले हजुरको परम मूर्तिको ध्यान गर्दछन् ती धाताहरू कहिल्यै पनि मृत्युको वशमा हुँदैनन्। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हे मृत्युञ्जय हजुर वेदमा ओमकार स्वरूप हुनुहुन्छ, देवताहरूमा सदा शिवजी स्वरूप हुनुहुन्छ, समस्त शक्तिहरूमा आधार शक्ति स्वरूप हुनुहुन्छ। समस्त यस्ता भगवान प्रभु परमात्मा हजुरलाई मेरो नमस्कार छ। स्थावर जङ्गम समस्त संसारमा प्राणी मात्रको वास हजुरकै शक्तिले स्थित हुन्छ। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। सोम सूर्य अग्नि आकाश व्यापी हे सदाशिव, हे कालत्रय, हे हेमकाल, हे महाकाल, हे महामृत्युञ्जय, हजुरलाई मेरो नमस्कार छ। हे देवेश, प्रबुद्ध र अप्रबुद्ध सम्पूर्ण अवस्थामा सृष्टि रूपले यस जगतको सृष्टि हजुरले नै गर्नुहुन्छ। सृष्टि रूप हे मृत्युञ्जय हजुरलाई नमस्कार छ। आकाशमा आकाश स्वरूप, तेजमा तेज स्वरूप, ज्ञानहरूमा ज्ञान स्वरूप हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हजुर नै जगतका जीव, जगत प्राण, जगतका स्रष्टा, सम्पूर्ण तीर्थका कारण रूप हुनुहुन्छ। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। समस्त इन्द्रियहरूका नायक र सम्पूर्ण ज्ञानका प्रवर्तक तथा सांख्य योग एवं हंस स्वरूप हे महामृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। रूपरहित समस्त रूप स्वरूप र पिण्डस्थ चतुर्युग कलाका धार हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। रचकमा अग्नि रूप, पूरकमा सोम रूप, कुम्भकमा शिवरूप मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हे मृत्युञ्जय हजुर पापका नाशक, पुण्यका वर्धक, समस्त कल्याणका कारक हुनुहुन्छ। यस्ता हजुरलाई मेरो नमस्कार छ। सम्पूर्ण माया र कालातीत समस्त इन्द्रियहरूमा परावर इन्द्रियाधीश हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। रूप, गन्ध, रस, स्पर्श, शब्द र संस्कार यी सबैको प्रकाश हजुरबाटै हुन्छ। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हे कारणेश्वर, हजुर चार प्रकारका सृष्टिका हेतु हुनुहुन्छ। भाव र अभावदेखि परिच्छिन्न हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। तिनै लोकमा एकमात्र हजुर नित्य हुनुहुन्छ। अति सूक्ष्म र अति स्थूल रूप हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हजुर ज्ञान रूप र आधार हुनुहुन्छ। भुवनत्रयका बीज रूप हुनुहुन्छ तथा सत्व रज तमो रूप पनि हजुर नै हुनुहुन्छ। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हजुर सोमरूप, सूर्यरूप, आत्मरूप, प्रकृति विलक्षण 38 कलाका नाथ हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। समस्त इन्द्रियका आधार, समस्त गुणहरूका आश्रय, सर्वज्ञानमय अनन्त हे मृत्युञ्जय हजुरलाई नमस्कार छ। हजुर समस्त भूतहरूको आत्मा र सम्पूर्ण गुणहरूका अधीश्वर हुनुहुन्छ। सर्व आनन्दमय, सर्वानन्दमय हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। हजुर सम्पूर्ण यज्ञका यज्ञ, समस्त बुद्धिका बोधकार, शब्द ब्रह्म ओमकार रूपमा हुनुहुन्छ। हे मृत्युञ्जय हजुरलाई मेरो नमस्कार छ। साम्ब सदा शिवजी भन्नुहुन्छ, जसले पवित्र भई शिवमा मन लगाएर भक्तिपूर्वक यस स्तोत्रको पाठ गर्दछ, यस भनाइको पाठ गर्दछ, त्यसको जीवनमा कहिल्यै पनि त्यसलाई मृत्युको वशमा हुनु पर्दैन, त्यसलाई मृत्युको भय हुँदैन र उसका अप्राप्त कालमा आएका समस्त अपमृत्युहरू नाश हुन्छन्, जसको अकालमा मृत्यु हुँदैन, अल्पायुमा मृत्यु हुँदैन। त्यस्तै मृत्युको समयमा यस स्तोत्रको 100 आवृत्ति गर्नाले कुनै व्याधि र उपसर्गहरू हुँदैनन्। पञ्चमी, दशमी अथवा पूर्णिमा तिथिहरूमा यो स्तोत्र पाठ गर्नाले अवश्य नै रोगमुक्ति र मृत्युमा विजय, अकाल मृत्यु हुँदैन, अल्पायुमा मृत्यु हुँदैन। यस स्तोत्रको 100 आवृत्ति जसले पाठ गर्दछ, तेजस्वी बल सम्पन्न उत्तम ऐश्वर्यको साथमा 100 वर्षसम्म बाँच्न सक्दछ। त्यस्तै यसको पाठ गर्नाले मन, वाणी र शरीरद्वारा गरिएका पापहरू नष्ट हुन्छन् र अन्य सबै प्रकारका अभिचारहरू, कर्महरू क्षीण हुन्छन्, दुःस्वप्न नष्ट हुन्छन्, नराम्रा खालका सपनाहरू देखिएको छ भने ती पनि नाश भएर जानेछन्, त्यसमा कुनै सन्देह नै छैन। देवादिदेव त्रिशूलधारी भगवान साम्ब सदाशिवजीको यो रहस्य सम्पूर्ण विघ्ननाशक, दुःस्वप्ननाशक, पुण्यदायक छ। यसरी यहाँहरूले राम्रोसँग यसलाई मनमा लिनुहोला। आजको दिन यहाँहरूको शुभ रहोस्, मङ्गल रहोस्। शनि भगवान परमात्मा महामृत्युञ्जय भगवान यहाँहरूदेखि अत्यन्त प्रसन्न हुनुहुनेछ। आजको दिन यहाँहरूको शनि प्रदोषको व्रत भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुने बेला हुन लागेको छ। हामीहरूलाई आज्ञा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।